प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अब नचल्ने भन्दै चर्को भाषण गर्दै आएका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेससँग सहकार्य गर्ने चाहना राखेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेर दाहालले कंग्रेससँग पार्टनरसिप गर्न सहज हुने भन्दै सहकार्य हुन सक्ने संकेत गरेका हुन्।
त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कांग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो, जे पनि हुन सक्छ भन्दैन हुँदाखेरि यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन। शशाङ्क र चन्द्रजीसँग भनेको जस्तै हुन्छ, पार्टनरसिप त हुन सक्छ।
रोचक कुरा के छ भने कर्णाली प्रदेशका सत्ता सहयात्री दल नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा अहिले विवाद चलिरहेको छ। कर्णाली प्रदेश कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले एक साताभित्र भौतिक पूर्वाधार मन्त्री शेरबहादुर बुढालाई बर्खास्त नगरे सरकार छाड्ने धम्की दिइसकेका छन्। यस्तो बेला अध्यक्ष दाहालले कर्णालीमै पुगेर कंग्रेससँग सत्ता सहकार्यको प्रस्ताव अघि सारेका हुन्। त्यसो त पछिल्लो समय प्रधानमन्त्री ओली नेतृत्वको सरकार चल्ने कि ढल्ने भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्षी दलहरूको बीचमा जुहारी नै चलेको छ। यही बेला दाहालले कंग्रेससँग सत्ताको सहकार्य गर्न सकिने भनेर अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त नै तरङ्गित बनेको छ। सुर्खेतको पत्रकार सम्मेलनमा दाहालले ओली सरकार अब धेरै नचल्ने दोहोर्याएका छन्। ओली नेतृत्वको सरकार जबरजस्ती चलेको बताउँदै दाहालले सरकारप्रति आफूले पहिला नै अनुमान गरेको कुरा नै लागू भएको दावी गरेका छन्।
यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली कांग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ।
यता सत्तारूढ दलका नेताहरू मात्रै होइन, सरकारमा रहेका मन्त्रीहरू भने प्रतिपक्षी दलहरूले सरकारको आयुमाथि उठाइरहेको प्रश्नको जवाफमा उत्रिएका छन्। यही बीचमा सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सरकार दिन गनेर नबस्ने बताएका छन्। उनले सरकार जनतालाई आशा जगाउन केन्द्रित भएको पनि बताएका छन्। सरकार दिन गनेर नबस्ने भन्दै निराशालाई आशामा बदल्ने गरी काम गरिरहेको उनले बताएका छन्।
यस हिसाबले यहाँले देखिरहनु भएको छ, सरकार सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारवाही र निर्णयहरूले पनि त्यो जनाइरहेको छ। म यहाँहरूका सामनेमा बताउन चाहन्छु, हामीले यसबीचमा 29वटा ऐनहरूमा संशोधन गरे, अध्यादेशका माध्यमबाट संशोधन गरेका छौँ र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत हुँदैछन्।
सरकारका मन्त्रीहरूले मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सरकार नढल्ने भन्दै स्पष्टीकरण दिनु परिरहेको छ। सत्तारूढ दलका अन्य नेताहरू पनि कंग्रेस र एमालेको सत्ता सहकार्य निर्धारित समयसम्मै चल्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्। यही बेला माओवादी अध्यक्ष दाहालले कंग्रेससँग सहकार्य हुन सक्ने भन्दै दिएको अभिव्यक्तिले कस्तो राजनीतिक मोड लेला त्यो भने हेर्न बाँकी छ।